सिन्धुपाल्चोक क्षेत्र नम्बर 1बाट सङ्घीय सांसद, प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित सदस्य माधव सापकोटा सुवोध त्रिभुवन विश्वविद्यालयको 50औं दीक्षान्त समारोहमा दीक्षित भएका छन्। माओवादीको नेतृत्वमा 2052 साल फागुन 1 गतेदेखि 10 वर्षसम्म भएको उथलपुथलकारी जनयुद्धको उद्गम स्थल मध्येको एक सिन्धुपाल्चोकको कुबिन्डेमा जन्मिएका सापकोटाले प्रारम्भिक शिक्षा श्री सेतीदेवी पञ्चकन्या मावि कुबिन्डेबाट हासिल गरेका थिए। तर तत्कालीन राज्यद्वारा अपनाइएको दमनकारी नीतिका कारण उनी माध्यमिक तहको पढाइ पूरा नगरी भूमिगत भएका थिए। माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीमा आबद्ध सापकोटा राज्यका कारण विद्यालयमा उपस्थित हुन नसक्ने अवस्था आएपछि भूमिगत भएका थिए। सापकोटाका अनुसार 2052 साल फागुन 18 गते उनी पढेको विद्यालयका शिक्षकलाई पक्राउ गर्न आएका सादा पोसाकका प्रहरीलाई स्थानीयले लखेटेपछि एक प्रहरीको ब्रह्माणी खोलामा डुबेर मृत्यु भएको थियो। त्यस घटनापछि सम्पूर्ण कुबिन्डेवासीहरूलाई चौतारामा उपस्थित गराएर प्रशासनले धरपकड, चरम यातना र दमन सुरु गरेको थियो। त्यसै कारण एसएलसी दिन नपाउँदै माओवादीको भूमिगत राजनीतिमा सहभागी भएको बताउँछन् सापकोटा। जनयुद्धका क्रममा सैन्य र राजनैतिक फाँटमा माथिल्लो तहसम्म पुगेका उनी सुरक्षा फौजसँगको दोहोरो भिडन्तमा पटक पटक घाइते भएका थिए। सापकोटाले शान्ति प्रक्रिया प्रारम्भ भएसँगै जनमुक्ति सेनाका लागि राखिएको क्यान्टोनमेन्टमा बसेर आफ्नो पढाइलाई निरन्तरता दिएका थिए। उनले चितवनको शक्तिखोरमा तत्कालीन जनमुक्ति सेनाका लागि खोलिएको जनसैनिक माध्यमिक विद्यालयबाट एसएलसी दिएका थिए। उनले प्राइभेटबाट आइए स्नातक तह र त्रिभुवन विश्वविद्यालयबाट राजनीतिक शास्त्रमा स्नातकोत्तर गरेका छन्। शनिबार त्रिभुवन विश्वविद्यालयको 50औं दीक्षान्त समारोहमा सापकोटासँगै 14,308 विद्यार्थी दीक्षित भएका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजित दीक्षान्त समारोहमा सहभागी हुँदै सापकोटाले फेसबुकमा लेखेका छन्, आज त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर उपाधि प्राप्त गरेपछि दीक्षान्त समारोहमा सहभागी भए। कुबिन्डेको श्री सेतीदेवी पञ्चकन्या माध्यमिक विद्यालयमा पढ्दै गर्दा दमनकारी शासनको सामना गर्नु पर्यो। विद्यार्थी जीवनमै भूमिगत राजनीतिमा होमिएपछि टुटेको औपचारिक अध्ययन शान्ति प्रक्रिया पश्चात जोडेको थिएँ।